कोशी पारी पहाडमा उत्पादित अन्नबाली, तरकारी, फलफुल र जडीबुटी अब धनकुटाको हिलेमा भण्डारण हुने भएको छ। डेनमार्क सरकारको सहयोगमा सञ्चालित उन्नति नेपाल कार्यक्रम र उद्योग वाणिज्य सङ्घ तथा नेपाल अलैँची व्यवसायी महासङ्घको संयुक्त लगानीमा शीत भण्डार निर्माण भएपछि भण्डारणमा सहज हुने भएको हो। धनकुटा नगरपालिका 1 हिलेको टिमुरीमा 5 महिना अघि सुरु गरिएको उच्च स्तरीय क्षमताको शीत भण्डार निर्माण सम्पन्न भएको छ। केही दिनभित्रै आइपिओ खुल्ला गरी औपचारिक रूपमा भण्डारण सञ्चालन गरिने बताइएको छ।
यो मोडलको चाहिँ अहिले नेपालमा यति ठुलो निजी साझेदारी अन्तर्गत चाहिँ यो नभएको हामीले पाएका छौँ र यसमा चाहिँ उन्नति परियोजनाको 1 करोड 47 लाख र हाम्रो 1 करोड 47 लाख यो चाहिँ स्थानीय निकायहरू अनि यहाँ दुईटा संस्थाका मेम्बरहरू र अरू इच्छुक व्यक्तिहरूले चाहिँ यहाँ लगानी गरेर यसको हामी सम्पूर्ण स्थितिमा पुगेका छौँ।
शीत भण्डारमा जेनेरेटर, डिह्युमिडिफायर, ह्युमिडिफायर लगायतका प्रविधि जडान गरिसकिएको छ। सुरक्षा आवास कार्यालय लगायत 5 रोपनी क्षेत्रफलमा रहेको वेयर हाउस निर्माण भएपछि सिजनमा मूल्य नपाउने, लामो समयसम्म सुरक्षित राख्न नसकिने समस्या रहेको यस क्षेत्रमा अब भने किसानले उत्पादन गरे मात्र पुग्ने र बजारीकरण तथा संरक्षणको चिन्ता कम हुने भएकाले स्थानीयमा उत्साह थपिएको छ।
यो हिले एउटा व्यापारिक केन्द्र पनि हो र यो भेगमा अलैँची धेरै प्रोडक्सन हुन्छ र यसलाई प्रोडक्सन भएको चाहिँ वस्तुलाई प्रमोट गर्ने विषयले हामीले यहाँ एउटा भण्डारण गर्ने एउटा वेयर हाउस सम्पन्न गरेको छौँ, निर्माण गरेको छौँ। फेरि यो मासु बाहेक अरू जस्तो कि एभोकाडोहरू, तपाईँ चाहिँ जसमा यसमा चाहिँ अदुवाहरू अनि यसमा चाहिँ अरू किवीहरू पनि, टमाटरहरू पनि यहाँ तपाईँ भण्डारण गर्न सकिन्छ।
उचित भण्डारणको व्यवस्था नहुँदा वर्षेनी कृषि उपजहरूले उचित मूल्य नपाउने र खेर जाने कारण किसानहरू मर्कामा पर्दै आएका थिए। शीत भण्डार सञ्चालनमा आएपछि कोशी पारी पहाडमा उत्पादित सामग्रीले बजार पाउने अपेक्षा गरिएको छ। जनता समाचारका लागि ईश्वर थापाको रिपोर्ट, धनकुटा।